त्यो सुदन किराँती को
तपाईँकै परिभाषामा बौद्धिक त हुँदो रहेछ नि उहाँ, होइन?
मैले भनिसकेँ त,
अनि उहाँलाई स्पेस दिए हुँदैन?
उहाँलाई अटाउने ठाउँै छैन नि त। त्यस्तै ठाउँ, सम्मानित ठाउँ आउँदाखेरि ठिक छ, उहाँ जस्तो मान्छे चाहिन्छ।
माओवादी पार्टीमा लाग्नुभएको भए चाहिँ अटाउनुहुन्थ्यो होला सायद।
अब उहाँ बौद्धिक मान्छेहरूको पार्टी हुँदैन क्या, उहाँहरूले स्वतन्त्रपूर्वक ढङ्गले अभिव्यक्ति दिनुहुन्छ र त्यसरी नै एउटा राष्ट्रको सम्पत्तिको रूपमा बाँच्नुहुन्छ।
यत्रो जुङ्गा भएको मुठे म महिला मन्त्री हुँ भन्दै आउँछ। अब यो त नाङ्गा बाबा हुन् क्या यिनीहरू त। एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवेत्। यिनीहरूलाई त केही क्या, त्यो गल्ती मबाट अब हुँदैन भन्छन् तर दोहोऱ्याउँछन्।
मुगाराम खनालले भनेको ठ्याक्कै लागु हुन्छ त्यसपछि।
एकदम उनले ठिक भनेको छ एकदम। प्रचण्डलाई सुधार्छु भनेर कोही गयो भने बरु ऊ बिग्रेला तर प्रचण्डको सुधार्छ, एकदम ठिक भन्यो केटाले। त्यो चाहिँ तपाईँको अन्तर्वार्ता फेरि फ्लप होला, यो मन पर्दैन मान्छेलाई, म देखाइदिन्छु। सुदन किराँतीलाई गाली गर्ने त्यो को हो? अब मैले त्यो भनेकै छैन, शीर्षक त्यही राखिदिएको छ। त्यो सुदन किराँती को हो म भनौँला, किनभने मेरो साथी हो, देशको मन्त्री हो, म उनको इज्जत गर्छु। चुनावमा हारेको लठुवा राष्ट्रिय सभामा जान्छ, त्यही गएर राष्ट्रिय सभा अध्यक्ष हुन्छ। त्यसले अनुशासन दिन थालेको पाठ दिन थालेपछि मान्छे थप्पड हान्दैन नि, किन थप्पड हानेको भन्छ, हानु हानु लाग्छ त हान्छ नि, किन हान्दैन? तेरीमा मैले तिरेको कर खाएर मैले नो भनेको मान्छेलाई मेरो चाहिँ सभाको प्रमुख बनाएर राख्ने। हाम्रो पालो आयो भने चाहिँ तर भइहाल्छ। यो तर किन भन्नुहुन्छ फेरि तपाईँहरूलाई, किनभने यो तरले धेरै बिगारिसक्यो, अब जति बिगार्नु बिगारिसक्यो, अब यसैलाई हटाइदिएपछि अनि आफै बिग्रिन्छ, कथा अन्त्य हुन्छ। यस्तो कुरा मसँग सोधेर किन मलाई बाटामा कुटाउने प्रपञ्च गर्नुहुन्छ?
84सम्म कुरेर अनि त्यस पछाडि अब चाहिँ सुधार्छु भनेर बस्ने कि त्यति बेला पनि नियति भनेर चुप लाग्ने त?
होइन, आम विद्रोह गर्नुहोस्, अहिले गर्नुहोस् न, भरे नै गर्नुहोस् न, आम विद्रोह गर्नुहोस्, सिंहदरबार क्याप्चर गर्नुहोस्, भरे नै सुधारको कार्ययोजना थाल्नुहोस्।
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
विषयवस्तुको उठान गरौँ। यहाँले समाजका पात्र प्रवृत्तिका विषयमा पटक पटक टीका टिप्पणी गर्नुहुन्छ। यहाँकै विषयमा देशको सङ्घीय मन्त्रीले गरेको टिप्पणी भर्खरै हेर्नु पनि भयो, कस्तो लाग्यो डाक्टर साहब?
होइन, यो चाहिँ मैले यो बारेमा एउटा पहिलो दृष्टिको प्रतिक्रिया दिइ पनि सकेको र अरू साथीहरूले पनि यसबारेमा टिका टिप्पणी गरेको पाएँ। सबभन्दा राम्रो त यसलाई इग्नोर गर्नु नै हुन्छ होला भन्ने मलाई आजबाट चाहिँ लागेको छ क्या।
तपाईँ बौद्धिक तर छुच्चो भन्ने कुराहरू आयो नि डाक्टर साहब।
होइन, अब त्यो त समाजले मूल्याङ्कन गर्छ नि त। अब को बौद्धिक, को अबौद्धिक, को छुच्चो, को चरित्रवान, को नैतिकवान, को भ्रष्ट, कोही पापी, को मूर्धन्य, को दुष्ट, सबै त समाजले हेर्छ नि त, होइन? अब माओवादीहरू बिचरा कत्रो जनयुद्ध इत्यादि रूपान्तरण भन्थे, होइन? अब अहिले ठाउँ ठाउँबाट हाउसमा पनि तिमीहरू हत्यारा, ब्याङ्क लुट्ने, ज्यान मारा ठुलो कुरा गर्छौ भनिरहेछन्, होइन? अब त्यस्तो अभिव्यक्ति चाहिँ छुच्चो नहुने, अनि यो अभिव्यक्ति चाहिँ छुच्चो हुने भनेपछि त केही पार लाग्यो र? हिजो माओवादीलाई माओवादी हुन्, डाँडा कटाउनुपर्छ, काट्नुपर्छ, कुटेरै सिद्ध्याउनुपर्छ भन्थे, त्यसलाई हेट भन्ने चाहिँ छुच्चो। तिनको टाउकाको मूल्य 50 लाख तोक्ने चाहिँ महान भनेपछि अब यस्ताको पछाडि पनि लागेर कहीँ पुगेला त बाबु?
एउटा विषय नि डाक्टर साहब, जस्तो माओवादीकै कतिपय व्यक्तिहरू रेणु दाहालको पनि केही अगाडि आएकै हो, तपाईँप्रति गरिने दृष्टिकोणमा उहाँ व्यक्ति चाहिँ हो तर भन्ने प्रश्न चाहिँ किन खडा गर्छन् होला? के त्यस्तो बुझाइ छ जसको कारणले तपाईँको बौद्धिकतालाई चाहिँ स्वीकार गर्ने तर तपाईँको बौद्धिकताको सदुपयोग गर्ने कुरामा र त्यसलाई चाहिँ समाज र राष्ट्रको लागि कसरी हितमा ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ तर भनेर पन्छिहाल्ने प्रवृत्ति किन छ?
होइन, यो तर त बाहिर मात्रै छैन नि त, त्यहाँभित्र पनि छ नि त। पार्टीभित्र अनेकौँ त्यागी, बलिदानी, विज्ञ, विशेषज्ञ, योग्यता भएका व्यक्तिहरू एक से एक छैनन् त। मोहनचन्द्र अधिकारीमा तरै लागिहाल्छ त फेरि, कुलबहादुर गुरुङमा तरै लागिहाल्छ त फेरि। त्यस कारण यो तर भन्ने सर्वव्यापक हो क्या नेपाली समाजमा, राजनीतिमा खास गरी। उनीहरूलाई तर भनेको चाहिँ माल बुझाएन, आफ्नो नातेदार भएन इत्यादि सबै कुरा छ, तर त्यही छैन, तर त्यहाँ हो। माल नबुझाइकन त्यहाँ पनि कोही पनि केही हुँदैन क्या। कि स्वाभिमान बुझाउनु पर्यो, कि अर्थोक बुझाउनु पर्यो, त्यो नबुझाउनेको हकमा तर प्रयुक्त हुन्छ। त्यस कारण तर मेरो सन्दर्भमा यो सब कुराहरू सामूहिक छैन, किनभने बहुदलीय व्यवस्थामा दलको आधारमा सबै कुराहरू लिने दिने गरिन्छ। त्यहाँभित्र पनि प्रणाली बसाओ, त्यहाँभित्र पनि जस्तो अहिले चाहिँ समावेशी भएन भन्दैछन् नि, अब न्यायालयमा चाहिँ समावेशी भएन भनेर चाहिँ प्रधानमन्त्री कहाँ ज्ञापन पत्र नै दिइयो। अब संविधान सभामा मतलब राष्ट्रिय सभामा पनि त्यो भएन नै, होइन?
त्यसपछि राजदूतहरूको नियुक्तिमा पनि समानुपातिक समावेशीयताका आधारमा गरिनेछ भन्ने संवैधानिक व्यवस्था नै छ। ती सब कुराहरू केही भएनन् नि त। हामीले त्यस सम्बन्धमा आफ्नो आवाज दिएकोमा आफ्ना लागि भनेर बुझ्यो क्या तिनीहरूले। त्यस कारण यो हाम्रोसँग सम्बन्धित विषय होइन क्या यो। अलिकति स्टेटमेन्टसिप भएकोले चाहिँ विवेक पुर्याउँछ, योग्य विज्ञ व्यक्तिहरूलाई अगाडि सार्छ विवेक भएको ठाउँमा। जस्तो भारतमा चाहिँ प्रणब मुखर्जीलाई काङ्ग्रेस आइकै राष्ट्रपति भएको थिए, तर सबैले सराहना गर्थे क्या। नरेन्द्र मोदीसँग पनि उनीहरूको राम्रै मिल्ती भयो, किनभने प्रणब मुखर्जी काङ्ग्रेस पार्टीको भए पनि एउटा देशभक्त र योग्य नेता भन्ने बीजेपीको पनि बुझाइ थियो। एउटा घटना छ, यो नेहरूकै पालामा हो। काङ्ग्रेसका सांसदहरू चाहिँ नेहरूको भाषण सुनेपछि जराकजुरुक उठ्ने जाने गर्दा रहेछन्, किन नेहरूको चाहिँ एकदमै हाइट उच्च थियो भारतको राजनीतिमा, पढाइ लेखाइ पनि थियो, अक्सफोर्डका ग्रेजुएट थिए, ठुलो कुल खानदानबाट पनि आएका थिए। अब स्वतन्त्रता सङ्ग्राममा पनि प्रशस्त चाहिँ लगानी थियो। उनका बाबु मोतीलाल बोराकै नेहरूकै पालादेखि उनीसँग त्यो लिगेसी पनि थियो। त्यसपछि अब अरू त को छ र यहाँ भन्ने लाग्थ्यो उनीहरूलाई। नेहरूको सुनिहाल्यो, अब चलो भैया भन्थे, उठेर हिँडिहाल्थे। अनि एक दिन नेहरूले तिमीहरू किन यसरी हाउस चाहिँ छलिरहेछौ, किन उठेर हिँडिरहेछौ भनेपछि अब हामीले तपाईँको सुनिहाल्यौँ, अब सुन्न बाँकी के रहेर, यो होइन, त्यस्तो होइन, सबैको सुन्नुपर्छ, खास गरी अटल बिहारी वाजपेयीको चाहिँ सुन्नुपर्छ। साना केटा थिए अटल बिहारी, 25-28 वर्ष यस्तै के थियो। अनि त्यस्तोको फुचेको हामीले किन सुन्नुपर्ने, हाम्रो नेता पनि होइन, किन सुन्नुपर्ने, किन अटलकै नाम लिनुभयो भन्दा नेहरूले भने भविष्यको प्रधानमन्त्री नै यही हो। यसकारण लिडर्स र स्टेटमेन्टमा फरक हुन्छ। हामी कहाँ लिडर्सहरू मात्रै छन्, स्टेटमेन्ट कोही पनि छैन। लिडरले चाहिँ आफूलाई मात्रै हेर्छ होइन। सुदन किराँतीको कुरा गर्दा त जातिलाई मात्रै हेरेको देखियो, काहीँ काहीँ पनि एउटा पनि उनको नियुक्तिबाट, उनको हातबाट एउटा पनि नियुक्ति भएको छ, सिफारिस भएको छ भने त्यो त्यही पेरिफेरीमा मात्रै घुमिरहेछ।
केही माग्नु भयो र डाक्टर साहब, केही माग्नु
टेरी म माग्ने भन्ने कुरा त तपाईँको यो जुनीमा त कल्पनै नगर्नु न। मैले मागेर कोहीबाट केही लिने भन्ने कुरा तपाईँहरू कहिले जीवनमा कल्पना नगर्नुहोस्। किन माग्नु पऱ्यो बाबु मैले, ल भन्नु त, म त आफै इस्टाब्लिस व्यक्ति हुँ, किन मैले माग्नु पऱ्यो? मलाई त प्रणाली चाहियो, प्रणाली भयो भने त म परिहाल्छु त। युनिभर्सिटीको कुरा आयो भने म एक नम्बरमा परिहाल्छु, प्रकाशनको कुरा आयो भने मेरो जति अरू कसैको प्रकाशन छैन टियुमा, एक्सपोजरको कुरा आयो भने मेरो जति कसैको पनि छैन। अनि प्रणाली भयो भने त म त एक नम्बरमा आइहाल्छु त। जस्तो अहिले स्वतन्त्र चाहिँ भिसी छनौट समिति बनाऊ, ती जम्मैको सूचीमा मेरै नाम पर्छ नि त।
भिसी।
एकचोटि मैले
अनि अहिले यो जुन देखिएको रस्साकसी नि, पहिला सूचना रद्द फेरि सूचना चाहिँ के हो त यो रस्साकसी?
पहिल्यै प्रचण्डको माइन्डमा सेट छ यसलाई भनेर त्यो अनुसारको सूचना निकाल भनेको, उनीहरूले यो त हो न हो न हो साँच्चै स्वतन्त्र खोज्ने होला भनेर भ्याटा सूचना निकालिदिएर त्यो एकदम राम्रो थियो, एकदम राम्रो र त्योभन्दा राम्रो हुनै सक्दैन थियो। किनभने त्रिभुवन विश्वविद्यालयको कुनै प्रशासनिक पदमा 3 वर्ष काम गरेको अनुभव भएको भन्ने रहेछ। त्यो एकदम एकदम त्योभन्दा राम्रो त हुनै सक्दैन थियो। तर त्यहाँ एउटा पौडेल भन्ने थियो भ्रष्ट, यिनीहरूको त्यो अख्तियारले डाम नखोजेको, पछि के के मोलतोल गरेर छुट्याएको एउटा रहेछ। त्यो चाहिँ सायद त्यो पौडेल भनेपछि सायद त्यो सर्च कमिटीमा बसेको, त्यो सुझाव कमिटीमा बसेको त्यो देवेन्द्र पौडेल भन्नेकै, अब पौडेल या त अब जातीय कुरा पनि चल्छ, सारा हुन्छ होइन, अब त्यो हो के हो थाहा छैन। अब प्रचण्डले त्यो थाहा पाए अथवा उनको दिमागमा त्यहाँ केही काम नगरेको, काहीँ एउटा चाहिँ काहीँ एउटा जमशेदपुरमा एउटा केही गर्दै गरेको मान्छेलाई ल्याउनु थियो, के थियो उनको, अब त्यो त भोलि नियुक्ति भएपछि थाहा भइहाल्छ नि त। यिनले जति भने पनि त बिरालोले त म्याउ त गरिहाल्छ नि।
अब जस्तो सुकै व्यक्ति आए पनि नि त्यहाँ ट्याग लाग्यो।
त्यो त कुरै नगर्नु न।
खैर यतै हेर्दा डाक्टर साहब, जस्तो तपाईँसँग भेट्ने व्यक्तिहरूले तपाईँसँगको भेटमा कस्ता कुरा गर्छन्, तपाईँसँग नभेट्दाखेरि आउने खालका यस्ता टिका टिप्पणी कसरी प्रस्फुटित हुन्छन् होला, के लाग्छ तपाईँलाई यसमा?
होइन, म यो मोलतोल बारेमा कहिले अब कुरा त्यस्तो गर्ने प्रसङ्ग पनि परेको छैन, त्यस्तो भएको पनि छैन। सुरु सुरुमा माओवादी माओवादी नै हो कि भन्ने भ्रम मलाई पनि थियो क्या। त्यो बेला महरासँग महरासँग जस्तो लाग्छ, त्यति हो मेरो कुरा भएको। के छ महराजी भन्दाखेरि अब तपाईँलाई लोकसेवाको अध्यक्ष बनाउनु पर्ने, त्यहाँ मिलिरहेको छैन, सदस्यमा तपाईँलाई ए त्यो सुदन उनीहरूको मिल्छ पनि क्या। सुदनले पनि 7 हातको के भनेको छ
12 हातको सरस्वती, 3 हातको ठाउँ।
हो, 12 हातको सरस्वती 3 हातको ठाउँ भन्नु र महराले भन्नु मिल्छ क्या। महराले के भनेको थियो, तपाईँलाई लोकसेवा आयोगको अध्यक्ष बनाउनु पर्ने, अब सदस्यमा उपयुक्त भएन, सोच्दैछौँ भनेको थिए। पछि त्यो लोकसेवा आयोगमा के रहेछ भनेको त बाबुरामको जेठी सासू लिएर आए। उनी चाहिँ केमिस्ट थिइन्, रोनासमा काम गर्थिन् क्यारे, लोकसेवा त्यहीँबाट बर्बाद हुन थालेको भन्ने छ। अब तपाईँहरू किन यो तत्त्व कुरा बुझी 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 यस्तो सोध्नुहुन्छ कि नबुझेर हो कि
होइन, हामीले बुझी बुझी भन्दा पनि उहाँहरूको बुझाइ चाहिँ त्यस्तो पर्या हो कि अथवा के हो त, किन यो खालको चाहिँ एकपछि अर्को गरेर आयो, कहिले रेणु दाहालको आयो, कहिले सुदन किराँतीको आयो भन्ने कोणबाट हो।
होइन? यो त तपाईँहरू जस्तै अब प्रकाश पनि त पत्रकारै हो, सोधिए होइन, अर्को पनि पत्रकारको तर्फबाट उनीहरूले सोधेको। अब त्यसमा उनीहरूले आफ्नो ग्राभिटी नबुझेपछि त्यस्तो हुन्छ। उहाँहरूले भन्नुपर्ने के छ के हो भनेदेखि कि उहाँहरूले निष्ठाका साथ भनिदिनु पऱ्यो दलीय व्यवस्था हो, दलसँग आबद्धलाई व्यवस्थापन गर्दा गर्दै हाम्रो यहाँ पानी पानी हुन्छ, उहाँहरू जस्तो व्यक्तिलाई हामी एउटा नीति बनाएर भविष्यमा के हुन्छ भन्न सकिँदैन, यो हो नि त भन्ने। उहाँहरूले अब त्योबाट पन्चाउन दाहिने देब्रेतिर लगिदिनु भयो। त्यसकारण पहिलो कुरा के बुझ्नु पऱ्यो भने यो दलीय व्यवस्था हो। दलीय व्यवस्थामा दलका मान्छेले अवसर पाउँछन्। अनि दोस्रो कुरा हाम्रो समाज एकदम पछौटे छ, यहाँ तेरो मेरो हुन्छ। तेस्रो कुरा नेताले चुनाव जित्नुपर्छ, त्यो अनुसार चाहिँ कार्यकर्ताहरूलाई पृष्ठपोषण नगर्ने हो भने भोलि चाहिँ चुनावमै कसरी जाने त, ठाउँमा पुग्दा हामीलाई नहेर्ने अनि तिमीहरूको मात्रै हामीले सेवा गर्नुपर्ने भनिदिइहाल्छ कार्यकर्ताले। त्यसकारण उनीहरूको एउटा बाध्यता छ। चौथो कुरा चाहिँ अब पार्टीको फन्ड इत्यादि पनि जो गर्नु पर्यो। अनि त्यहाँ त चाहिँ अनुपयुक्त मान्छे जस्तो भन्नुहोस् न, मैले चाहिँ जो हिजो टक गरेँ माउन्टेन टिभीमा डाक्टर टन्डनसँग, त्यो बेला मात्रै थाहा भयो कि पशुपति मन्दिरसँग चाहिँ 7,000 जति रोपनी, 7,000 रोपनी जति जग्गा एज ए होल उसको गुठीमा रहेछ। 1 अरब त्यसको चाहिँ वार्षिक इन्कम रहेछ। 2000 कति साल 52-55 सालतिर उहाँ त्यहाँको सदस्य भएर आउनुभन्दा अगाडि यसको लेखाजोखा नै थिएन र त्यो 1 अरब रुपियाँ त्यही पुजारीले गोजीमा हालेर इन्डिया लैजान्थ्यो। उहाँले सबभन्दा पहिला त्यसलाई व्यवस्थापनमा ल्याउनु भयो, ट्र्याकमा ल्याउनु भयो। अब अहिले त मेरो विचारमा पुजारीलाई तलबै दिने खालको त्यस्तो व्यवस्था छ अहिले हाल आएर।
हो।
त यो तरिकाले उनीहरूले चाहिँ साधन स्रोतमाथि हात हालेका हुन्छन्। अब टन्डन त्यहाँ पुगे, टन्डनले यो कुरामा चाहिँ व्यवधान हाले, टन्डनले व्यवधान हाले, टन्डनले व्यवधान हालिसकेपछि 15 महिनामा उनलाई त्यहाँबाट चाहिँ हटाइयो। अब तपाईँले सोध्नु होला किन हटाउनु भयो, उहाँले पनि एक थोक भनिदिनुहुन्छ होला। सत्य त उहाँले यो जुन आयलाई पुजारीले गोजीमा हाल्ने गरेको थियो पशुपतिनाथको, त्यसलाई रोके बापत उहाँले 15 महिनामा त्यहाँबाट हट्नुभयो। पछि खिलराज रेग्मी हुँदाखेरि फेरि ल्याउनु भएछ उहाँलाई, किनभने उहाँले यो देखिरहनु भएको थियो र यसलाई उहाँले पोजिटिभली लिनुभएको थियो। यो हो नि त। अब खिलराज पनि नन पार्टी हुनुहुन्थ्यो, गोविन्द टन्डन पनि नन पार्टी हुनुहुन्थ्यो, उहाँले त्यहाँ 4 वर्ष मौका पाउनुभयो। अब फेरि उहाँ जानुहुन्छ त त्यहाँ, अनि यस्तो किन भनेर सोध्नुभयो भने के उत्तर दिने ल भन्नु त? यी कुराहरू हुन्। मलाई यिनीहरूलाई म विषयवस्तु नबनाऊ भन्छु। अघि मैले भने अलिकति विवेकी स्टेट
होइन, विषयवस्तु बनाएको होइन, अब उहाँ व्यक्तिको आफ्नो विचार स्वतन्त्रपूर्वक उहाँले पनि राखिदिनु भयो होला। तर एउटा पाटोमा चाहिँ डाक्टर साहब, जस्तो तपाईँले यी जो जो व्यक्तिहरूको विषयमा उहाँहरूको प्रवृत्तिको विषयको आलोचना हो, व्यक्तिगत रूपमा तपाईँको राम्रै सम्बन्ध पनि होला, त्यहाँ भेट्दाखेरि चाहिँ तपाईँसँग के कुराकानी हुन्छ, पछि चाहिँ मिडियामा आउँदाखेरि फरक कुराकानी हुन्छ कि त्यो एउटै रिफ्लेक्सन हुन्छ? मैले ठ्याक्कै यहाँ जान्न खोजेको, दोहोरो चरित्र त हुँदैन त्यस्तो मैले
होइन, होइन, हुँदैन हुँदैन। मेरो उनीहरूसँग निजी फाइदाको व्यक्तिगत कुरा यस्तो भनिहाल्ने जम्मा एज ए होल एकचोटि महरासँग भएको थियो, सञ्चार मन्त्री थियो उनी।
किनभने जनयुद्धकालमा पनि उहाँहरूसँग हाम्रो चाहिँ यस्तो फोन फान यस्तो हुन्थ्यो। खास गरी यो विभिन्न वार्ताका चरणहरू भएका थिए, ती अवधिमा त हाम्रो बाक्लै उठबस पनि हुन्थ्यो। त्यो आधारमा के छ त महाराजी भनेर मैले एकचोटि महाराजसँग कुरा गरेँ। लास्ट फर्स्ट एन्ड लास्ट यति हो क्या। अनि मेरो जहाँ अपेक्षै छैन, उहाँहरूसँग भेट्दाखेरि म कुरा गर्छु तर लिने दिने कुरा हुँदैन। पहिलोचोटि प्रधानमन्त्री हुँदा उहाँको भारत भ्रमणका बेलामा प्रचण्डले चाहिँ मलाई बालुवाटारमा बोलाउनु पनि भएको थियो। म गएँ, गएपछि केही छ कि भन्नुभएको थियो। अरू केही होइन, सबै प्रधानमन्त्री भारत गएको बेला जो संयुक्त विज्ञप्ति जारी हुन्छ तिनीहरू विवादित हुने गरेका छन्, तपाईँ चाहिँ निर्विवाद आउनु होला है कमरेड भनेर मैले यो भनेको थिएँ। उहाँले चाहिँ नौमुरे दिएर आउनुभयो त्यहाँ। त्यसपछि यो पनि उस्तै फटारो छ भन्ने हामीलाई लाग्दै गयो। अहिलेको स्थिति त तपाईँले देखि नै रहनु भएको छ। अब यी कुरा तपाईँले यस्तो गर्नुभयो, किन चाहिँ 20 करोड गर्नुभयो, किन चाहिँ 10,000 गर्नुभयो, त्यहाँबाट झगडा तँतमा गर्ने कुरा त आउँदैन। त्यसपछि उहाँहरूले हामीलाई बालुवाटारै प्रवेश निषेध गरिदिनु भयो, कथाको अन्त्य भइहाल्यो। कार्यक्रममा कहिलेकाहीँ यसो सँगै मञ्चमा बस्ने हो, त्यहाँ कचकच गनगन गर्ने कुरा आएन। अस्ति यहाँ मेयरले गनगन गर्न खोज्दा के भयो तपाईँ देखिरहनु भएको छ। त सबै त पब्लिकै त छ नि, उहाँहरू मन नपरेको कुरा सुन्नै चाहनुहुन्न, हामीहरू उहाँहरूको गुणगान गाउनै सक्दैनौँ। सकिहाल्यो त, हिसाब किताब बराबर छ त।
मन नपर्ने कुराहरू उहाँहरूले सुन्न नचाहेको कारणले गर्दाखेरि योग्य र सक्षम व्यक्तिहरूले कहिले पनि स्पेस नपाउने ठ्याक्कै परिस्थिति यही छैन डाक्टर साहब।
होइन, त्यो होइन। बहुदलीय व्यवस्थामा पार्टिसन हुन्छ, पार्टीका मान्छेहरूले मौका पाउँछन्, पार्टी बाहिरका मानिसहरूले आशा गर्नु पनि बेकार छ, उनीहरूलाई विषयवस्तु बनाउनु पनि गलत छ। यो यसको राजनीतिक शब्दार्थ चाहिँ
अनि लोकतन्त्र त्यस पछाडि सबैलाई स्पेस, योग्यता, क्षमता, अनि यो खालका चाहिँ तल फेरि भाष्य त फेरि त्यो छ नि त।
त्यो गफ हो। तपाईँ काङ्ग्रेसकै हेर्नुहोस् न, आजै तपाईँ हेर्नुहोस्, राष्ट्रिय सभामै हेर्नुहोस् न, चुनाव हारेको लठुवालाई नेताको स्वास्नीलाई लगेर त्यो राष्ट्रिय सभा भनेको त्यस्ताका लागि हो। चुनाव हारेको लठुवा
त्यो पनि राष्ट्रपतिबाट मनोनित भएको पनि लिएर आए सर्लक्कै अब हुँदा हुँदा बाँडेर।
हो त। राष्ट्रपति त गरिबलाई तपाईँ नतान्नुहुन्न, यहाँ सिफारिस गयो सदर गरिदिन्छ, कुरो सिद्धियो। त्यस्तो गरिबलाई तपाईँहरू किन विषय बनाउनुहुन्छ? त्यो त संवैधानिक पद हो, सकियो। तर ट्रेन हेर्नुहोस् न, नेताले स्वास्नी नबनाइकन हुँदै हुँदैन। किन? उसले चाहिँ एक त उसले 70 वर्षमा बिहा गरेको हुन्छ, त्यो त्यही हुनको लागि त्यो बुढासँग त्यहाँ गएकी हुन्छ, त्यो पनि एउटा कुरा भयो। देखि त रहनु भएको छ बाबा, कुनै कुरा अनसिन छ र। अब कृष्ण श्रेष्ठलाई दुई दुईचोटि नो भनेर झापाका जनताले संविधानमै तपाईँहरूले अघि संविधानको के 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 भन्नुभयो, त्यही संविधानमा जनता सार्वभौम भनेको छैन। अनि सार्वभौम जनताले नो नो भनेको, दुई दुईचोटि नो भनेको मान्छे कसरी चाहिँ मनोनित हुन्छ ल भन्नु त? त्यस्ता मान्छेले अनि हामीलाई हेर्छन् त। तर म चाहिँ के भन्छु भने यो दलीय व्यवस्था हो। दलीय व्यवस्थामा दलका आसेपासे कार्यकर्ता कति त्याग बलिदान गरेका मान्छे कतिलाई ए अहिले माओवादीका चाहिँ कोही शहीद पत्नी कोही के के भन्ने छ, अब त्यसरी लिनु दिनुपर्ने हुन्छ। अब राजाका पालामा चाहिँ धुपौरेहरू, भाटहरू, दरबारियाहरू, चाकरीदारहरू यस्ता मान्छेहरू पुग्थे। तर दरबारको खुबी के हुन्थ्यो भने त्यस्ता पनि योग्यता पुगेका मानिसहरू मात्रै त्यहाँ चाहिँ छनौट गरिन्थे। जस्तो मलाई त्यसमा प्रसन्नता पनि भएको थियो, यो चोटि कलाकारको तर्फबाट निर शाह भन्ने मेरा मित्र पनि हुन्, उनको नाम आएको थियो, मलाई प्रसन्नता पनि भएको थियो निर शाह त्यहाँ पुग्यो भने। किनभने अब कोमल ओली पुगिसकिन्, अब कोमल ओली भन्दा चाहिँ कलाकारिताको क्षेत्रमा त नाम कमाएका हुन् नि त निर शाह त, अरू पनि कलाकारहरू होलान् होइन, सबैको नाम लिएर साध्य हुँदैन। अब तर अब लास्टमा निर शाहको नाम पनि काट्यो क्यारे, काट्यो होइन त। अब वास्तवमा निर शाह जस्ता कलाकार पनि जाने, ऊ त्यहाँ जयबहादुरी पुगिराखेकी हुन्छन्, रेखा पुगिराखेकी हुन्छन्। मेरो विचारमा अहिले नै हेमा मालिनी होलिन्, सन्नी देओल होलान् नि। हाम्रा पनि त राजेश हमाललाई लगिदिए हुन्छ त, छन् त कलाकार हाम्रा पनि, मदन दास श्रेष्ठ छन् त, अरू पनि कैयौँ होलान् कलाकारहरू। राष्ट्रिय सभा भनेको त्यस्ताहरूका लागि हो नि त। तपाईँहरू देखिरहनु भएको चुनाव हारेको लठुवा यस्तो जम्मै सबै लठुवै लठुवा मात्रै भयो त्यहाँ त। अब त्यहाँ कि नेता घिसवानी भए कि त्यस्ता खालका दुम्बाहरू भए। अब सुरेन्द्र केसी किन पुगेन भनिदिनु भयो भने त्यो प्रश्नको उत्तर कसरी दिने ल भन्नु, त्यसको उत्तर हुन्छ?
राष्ट्रिय सभामा जुन खालको यो त्यो सभाको मर्यादा, अब त्यो सभा जुन खालको परिकल्पना गरियो, त्यो परिकल्पना गरिएको विषय चाहिँ यसरी धुमिल्याइयो। प्रतिनिधि सभा एक वर्षसम्म 73 करोड खर्च गरेर जम्मा एउटा कानुन बनाउँछ। राष्ट्रिय सभामा जानेको पनि त्यस्तै परिस्थिति होला। अब त्यही हिसाबले नै यो अहिले जनताहरूमा एक किसिमको यो बेचैन, यो चाहिँ उस्तै परे प्याराग्लाइडिङबाट पनि आलोचना, यो खालको आवाज चाहिँ त्यही भएर अलिक बढी मुखरित हुँदै गएको हो डाक्टर साहब, त्यही भएर
त्यो त अब त्यसलाई के भन्ने, अब त्यो त हाम्रो दैनन्दिन जस्तो हो। अब सायद हामी यस्ता खालका हुनुको पछाडि पनि त्यसले कारणको काम गरेको छ कि, किनभने कुरा काट्ने, पँधेरामा कुरा काट्ने, कोठा चोटामा कुरा काट्ने, देउरानी जेठानीको लडाइँ, दाजुभाइको अंशबन्डको लडाइँ, चिया पसलको लडाइँ,
आन्तरिक कुरामा नै रुमल्ल्या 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 डाक्टर साहब।
होइन नचाहिने कुरामा। जस्तो तपाईँ र मैले चाहिँ एउटा विषयमा विचार विमर्श गर्दा महाकाली सन्धि के हो, पञ्चेश्वर के हो, टनकपुर के हो, गड्डा चौकीको स्थिति के छ, हाम्रो हिजो सिमाना कहाँ थियो, आज कहाँ आइपुग्यो, सुगौली सन्धि कस्तो हो, 1923 को सन्धि के हो, नयाँ मुलुक भनेको के हो, लोकतन्त्र भनेको के हो, लोकतन्त्र र गणतन्त्रमा के फरक छ मा पनि त डिबेट गरे हुन्छ। तपाईँ मिडियामा पनि देख्नुहुन्छ कति पढेको छ, तँलाई प्रश्न सोध्न आउँदैन, किन आउँदैन, म देखाइदिन्छु, तँलाई अब बोलाउँदिनँ। अब यसबाट के पाउँछ मान्छेले, के पाउँछ यसबाट? मैले दुईवटा अन्तर्वार्ता यो बिचमा हेरेँ। एकजना 90 वर्षको वृद्ध महिला जो एकजना ग्रामीण महिला थिइन्, अर्कोजना उनकै पुत्र अमेरिकाको कुनै युनिभर्सिटीबाट PhD गरिकन प्रोफेसर भएका व्यक्ति। ती वृद्ध महिलाको 1.25 लाखको भ्युज देखेँ, ती प्रोफेसरको 10,000 पनि देखिनँ। अब यसलाई के भन्ने त? आज मेरो मनमा त्यो कुरा आयो क्या, त जनताले पनि त्यस्तै चाहँदो रहेछ भन्ने देखियो। अब मैले पनि एकदम कडा सुरेन्द्र केसी दारा किट्यो भने अलिकति डाक्टर साहब जोस उमङ्ग देखाइदिनुहोस् न भन्छन्, किन यसो भन्दा रहेछन् भने त त्यस्तै मन पर्दो रहेछ मान्छेलाई। तर यो तत्त्व कुरा हुँदैन। मैले दारा किटौँ कि नकिटौँ कि, औँला ठड्याउँ कि कसो गरौँ कि, त्यो गौण कुरा हो। यसबाट के अन्तर्वस्तु आयो त? जस्तो मैले गोविन्द टन्डनको अन्तर्वार्ता लिएपछि मलाई प्रसन्नता पनि भयो, किनभने त्यो ब्रिलियन्ट अन्तर्वार्ता थियो होइन। केही मान्छेले त्यहाँ कमेन्ट गरेको पनि देखेँ, कतिजना असभ्यले त बर्बर र जङ्गली आलोचना गरेको पनि देखेँ।
त्यो पढ्नुहुन्छ डाक्टर साहब कमेन्ट आफू उप आएका पनि?
म कहिलेकाहीँ पढ्छु, प्राय पढ्दिनँ तर कहिलेकाहीँ पढ्छु, किनभने बौद्धिक अन्तर्वार्ता चाहिँ म पढ्छु के, किनभने बौद्धिकप्रति यिनीहरूको के रहेछ भन्ने कुरा पनि मलाई चाहिएको छ। अनि त्यो गोविन्द टन्डनसँग एकदम ब्रिलियन्ट थियो क्या अन्तर्वार्ता भन्ने, त्यो छँदै पनि छ अब आर्काइभ्समा भएको कुरा। अनि त्यहाँ चाहिँ एक दुईजनाको कमेन्ट के थियो भने, डाक्टर साहब यो कतिजनाले हेऱ्यो भन्ने कुरा गौण हो, यसले चाहिँ सामग्री प्रवाह गरिराखेको छ, यो एकदमै उत्तम अन्तर्वार्ता भयो, तपाईँहरूलाई बधाई छ भनेर लेखिरहेछ क्या। जस्तो अन्त मलाई नै थाहा थिएन त्यसको 7,000 रोपनी जग्गा छ, मलाई नै थाहा थिएन। त्यहाँ 300जना कर्मचारी थिए, तपाईँलाई नै थाहा छैन होला। 1 अरब रुपियाँको त्यहाँ कोष जम्मा भएको छ, मलाई नै थाहा थिएन। र त्यो पुजारीले गोजीमा हाल्थ्यो त्यो पैसा भन्ने पनि थाहा थिएन। इन्डियन पुजारी आउँछ भन्ने मलाई थाहा थियो, तर त्यो पुजारी कसरी नियुक्त हुन्छ भन्ने पनि थाहा थिएन। त यो सब कुराहरू त सूचनामूलक हो नि त। तर अब म यतातिर पनि गइरहेर जान्न, किनभने तपाईँको अन्तर्वार्ता फेरि फ्लप होला, यो मन पर्दैन मान्छेलाई, म देखाइदिन्छु सुदन किराँतीलाई गाली गर्ने त्यो को हो? अब मैले त्यो भनेकै छैन, शीर्षक त्यही राखिदिएको छ। अब भ्युज हेरो सबभन्दा धेरै ती छ, फेरि मैले त्यो भनेकै छैन नि। त्यो सुदन किराँती को हो म भनौँला, किन भन्ने मेरो साथी हो, देशको मन्त्री हो, म उनको इज्जत गर्छु, उनको कुरा उनले ओन गर्नुपर्छ, मेरो कुरा मैले इन गर्छु, ओन गर्छु, मूल्याङ्कन समाजले गर्छ, भइहाल्यो नि त। जहाँसम्म पद प्रतिष्ठा लिने दिने भन्ने कुरा छ, म प्रष्ट छु, बहुदलीय व्यवस्थामा दलका कार्यकर्ताहरूलाई पद लिने दिने गरिन्छ। अघि मैले भने त्यसका कारणहरू छन्, त्यस कारण मेरो किन यहाँ साथीहरू चाहिँ विषय प्रसङ्ग बनाउँछन् त्यो पनि बुझ्दिनँ क्या म।
होइन, चर्चामा भएपछि त बनाइहाल्छन्। एउटा पाटो डाक्टर साहब, राष्ट्रिय सभामा राजनीतिक दलहरूले त्यसरी चाहिँ नि बेइमानी गर्दै गर्दा र त्यो सभाकै इज्जतमान प्रतिष्ठामा आघात पुर्याउँदै गर्दा नयाँ आएका राजनीतिक दलभित्र हेरौँ अथवा भनौँ नयाँ आएका राजनीतिज्ञभित्र काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहले त्यहाँका प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ नीतिगत तहमै जुन खालको उनको संलग्नता भनेर यो छानबिन एउटा जुन हालसालै उनले त्यो एउटा प्रकरणमा उनले निलम्बन गरेका थिए, फेरि आउन थाले ती प्रशासकीय अधिकृत भनेर तालचा नै लगाउनलाई सचिवालयले तालचा नै लगाएर उनलाई चाहिँ निषेध गरेको कुराहरू आयो। यो पाटोलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
त्यो त अब उहाँहरूले त्यसलाई चाहिँ यस प्रकार बजारको विषय नबनाइकन के कुरा भएको छ परिणाम मात्रै हामीलाई दिए राम्रो हुने हो। अब मेयरले नै ताला लगाउने भन्ने कुरा मैले देख्दा स्वाभाविक हुँदैन, होइन? ताला लगाएर कर्मचारीलाई त्यहाँबाट चाहिँ प्रवेश निषेध गर्ने भन्ने कुरा आफैमा चाहिँ स्वाभाविक लाग्दैन। उनले त निजलाई हाजिर नगराउनु सिद्धियो,
जति दिनसम्म यो छानबिन सकिँदैन केही दिन, त्यो दिनसम्म चाहिँ तपाईँ बिदामा बस्नुहोस्, तपाईँ नआउनुहोस् कार्यालय भनेका अरे मेयरले। होइन म त आउँछु, बिदा कहाँ बिदा बस्ने भनेर उनले भने। तत्पश्चात चाहिँ ताला लगाइयो भन्ने कुरा भयो।
होइन? मुखले भन्ने होइन नि त, लेखेर दिने हो नि त। उनले आफै बुझ्ने हो, म माथि छानबिन भइरहेको हुनाले त्यो नहुँदासम्म म चाहिँ अवकाशमा बस्छु, उनले मोरल यो हो। तर यहाँ त मोरल छैन। त्यस कारण मैले तपाईँहरूलाई नै कतिचोटि भनिसकेँ, सबभन्दा पहिला चाहिँ महानगरपालिकाले एउटा श्वेतपत्र जारी गर्नुपर्छ, यस्तो कुरा कहाँ कहाँ के के छ भने। यो त देखिएको मात्रै हो, त्यहाँ त सनातनमा यो मात्रै भएको छ। जस्तो भन्नु न, गएको नगरपालिकाको मेयरले चाहिँ कोभिडमा सोल्टीमा सुतेर 42 लाखको चाहिँ बजेट तिराएको भन्ने, त्यो हो कि होइन त? त्यो मिल्छ कि मिल्दैन त एउटा मेयरले? काठमाडौँको मेयर हो, आफै घर छ तिनतले, सोल्टीमा गएर सुत्न मिल्छ कि मिल्दैन त? अनि एउटा लुकतुरे कर्मचारीलाई मात्रै लखेटेर के फाइदा? यिनीहरूले नै सिकाएको हो त्यो। सनातनदेखि यो गरिआएको छ नगरपालिकाले। तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न कि काठमाडौँ जस्तो एउटा समृद्ध नगरपालिकाको, जोसँग अरबौँ होइन अरबौँको चाहिँ, करोडौँ होइन अरबौँको चाहिँ आय स्रोत छ, उसको अहिले पनि आफ्नो स्थायी चाहिँ कार्यालय छैन उसको। अहिले पनि ऊ भाडामा बस्छ। लज्जास्पद कुरा होइन त्यो? जसले आफ्नो एउटा घर बनाउन सकेको छैन त्यसले दुनियाँका घर बनाउँदै हिँड्छ भन्ने कुरा कसले पत्याउँछ? हामी जस्तो चाहिँ सडकको संस्था होइन नि त नगरपालिका। हामी त सदाकाल ह्यान्ड टु माउथमा भइरहेको हुन्छौँ, तिरो भारो गर्दा गर्दै जिन्दगी गइरहेको हुन्छ। अथवा विपन्न नगरपालिका गाउँपालिकाहरूको अवस्था पनि त्यो होला मैले माने, तर काठमाडौँको त अवस्था त्यो होइन नि। त्यसकारण बेथितिको हेडक्वार्टर भनेकै राजधानीमा काठमाडौँ महानगरपालिका हो। अब त्यो अन्तर्गत त्यो एउटाले भ्रष्टले अब के त्यहाँ मिलाएर गर्यो त्यसले। अब त्यो अब अहिले त जम्मैतिर त्यो भएको पुष्टि भइसकेको छ, प्रहरीमा त्यो भएको छ, सेनामा त्यो भएको छ, लोकसेवामा त्यो भएको छ, सर्वत्र त्यो भएको छ। युनिभर्सिटीमा त पुरै केयरमेन्ट गरेर टपर बनाउनेदेखि लिएर प्रोफेसरको नतिजामा केयरमेन्ट गरेका त नाङ्गा दृष्टान्तहरू त्यहाँ पुष्टि छन्। तिनीहरू नै सबभन्दा ठुलो गणतन्त्रवादी कहिए हिजो। राजाले हान्न खोजेको थियो नि एकपल्ट, फेरि व्यवस्था बदल्यो, उनीहरूलाई नै डाइरेक्टर बनाइदियो, त्यो हिसाब किताब रफा डफा गरिहाले, कुरै सिद्धिहाल्यो। त्यसकारण विधिको शासनमा तेरो मेरो हुँदैन, त्यो पारदर्शी हुन्छ र त्यो कानुन बमोजिम त्यो दण्डित हुनुपर्ने हो भने दण्डित हुन्छ, पुरस्कृत हुनुपर्ने हो भने पुरस्कृत। अब यहाँ त चुनावमा हारेको लठुवा राष्ट्रिय सभामा जान्छ, त्यही गएर राष्ट्रिय सभा अध्यक्ष हुन्छ, त्यसले अनुशासन दिन थालेको पाठ दिन थालेपछि मान्छे थप्पड हान्दैन नि। किन थप्पड हानेको भन्छ, हान्नु हान्नु लाग्छ त हान्छ नि, किन हान्दैन? तेरीमा मैले तिरेको कर खाएर मैले नो भनेको मान्छेलाई मेरो चाहिँ सभाको प्रमुख बनाएर राख्ने। एउटा थियो अरे क्या, कहाँ एउटा कार्यक्रम थियो अरे, आफूभन्दा जुनियर चाहिँ अथवा जुनियर आफूलाई मन नपरेको होला नि त, नेपाली त आफूलाई मन नपर्ने बित्तिकै सिद्धिको मञ्चमा बसेको देखेर ऊ जुर्को उठेर गयो अरे क्या, फल्नु चिफ गेस्ट भएकोमा म तल बस्ने हुँदैन भनेर भड्याङ उठेर चाहिँ हिँड्थ्यो अरे। कोही मञ्चमा बस्न पाएन भने त्यो सभामै जाँदैनन् अरे। अब यस्तो छ, मञ्चमा बस्दा के हुने नबस्दा के हुने। म हरेक कार्यक्रममा पुगिरहेको हुन्छु होइन, जहाँ बोलाएका हुन्छन् त्यहाँ पनि आफ्नो पार्टीका आफ्नो जातिका यस्तो छ नि त आजभोलि त, मलाई पनि एका दुक्का बोलाइरहेका हुन्छन्। मलाई चाहिँ अब त्यो मैले भन्नु त नहुने मेरो आफ्नै कुरा, तर मलाई सन्तुष्टि कहाँ मिल्छ भने मलाई मञ्चमा राखुन् कि म दर्शक दीर्घामा बसौँ, तर चाहिँ वक्ताहरूले सुरेन्द्र केसी पनि यहाँ छ भनिदिन्छन् क्या। अब मञ्चमा बसे के दर्शक दीर्घामा बसे के भन्ने चाहिँ मलाई त्यो बेला एहसास भयो क्या।
वक्ताहरूले त्यो खालको सद्भाव व्यक्त गर्छन्, माथि राज्य सञ्चालकहरूको चाहिँ तर उहाँ त हो तर भनिहाल्छ।
गर्छन् तर त्यहाँ तर हालिदिन्छन्, तर मलाई के भने यो तर सर अब डिक्सनरीबाट हटाइदिए हुन्छ। जसरी यहाँ प्रज्ञा प्रतिष्ठानबाट ओम हटायो भन्थे नि एकचोटि, त्यसरी नै यहाँबाट तर हटाइदिए हुन्छ।
किनभने यो तरले धेरै बिगारिसक्यो, अब जति बिगार्नु बिगारिसक्यो, अब यसैलाई हटाइदिएपछि अनि आफै बिग्रिन्छ, कथा अन्त्य हुन्छ।
यो राष्ट्रिय सभा भन्ने चाहिँ को खास प्रयोजन के देख्नुहुन्छ डाक्टर साहब? केही त्यस्तो प्रयोजन छ र प्रतिनिधि सभा
प्रयोजन केही छैन। तर अब नियन्त्रण र सन्तुलनका लागि दुईटा सभा भयो भने तल्लो सभाबाट केही दाहिने देब्रे भएको कुरा मल्लो सभाले पुनर्विचार गरेर राष्ट्रको आँखा खोलिदिनेतिर भूमिका खेल्दाखेरि एउटा स्पेस त्यो हो उसको। तर अब यहाँ त के भयो
अनि नेताको चाकरी गरेर आउनेले त्यो खालको ल्याकत राख्छन् त्यहाँ जो व्यक्तिहरू आउँछन् ती व्यक्तिहरूले।
भने त्यही त मैले सिद्धान्त त भनेको, जस्तो हाउस अफ लर्ड्स त उहाँ पनि हुन्छ नि त, ब्रिटेनमा पनि होइन, ठुल्ठुला लर्ड्सहरू त्यहाँ आएर बसिरहेका हुन्छन् होइन। भारतमा पनि राज्यसभा छ नि त। अब त्यहाँ के छ भने त्यो राज्यसभाको लिडरसिप चाहिँ त्यहाँ सायद उपराष्ट्रपतिले लिने व्यवस्था छ। अब यहाँ उपराष्ट्रपति सुतेर खान्छ, राष्ट्रपति घुमेर खान्छ,
चुनाव हारेको आएर अध्यक्ष पड्काएर
चुनाव हारेको लठुवा चाहिँ यहाँको अध्यक्ष हुन्छ। यसको त आशय नै गलत छ। नेता स्वास्नीहरूको व्यवस्थापन गर्ने ठाउँ, गर्लफ्रेन्डहरू लगेर थुपार्ने ठाउँ भइदिएको छ यो। अब यसको त परिकल्पना, संविधानले परिकल्पना गरेको चाहिँ के हो भने सहज तरिकाबाट पुग्न नसक्ने तर पुग्नै पर्ने अनि अल्पसङ्ख्यक अनि जस्तो शहीद पत्नीहरू कहिलेकाहीँ उनीहरूको जीवन गएको हुन्छ, अब भावनाहरू हुन्छन् उनीहरू, त्यस्तालाई वास्तवमा त्यो त यो परिवर्तनको लागि उनीहरूले भोग्नु परेको पीडा हो नि त। तिनीहरू होलान्, चेपाङको कुरा भयो, राउटेको कुरा भयो, ह्योल्मोहरू भए, यस्ता सहज तरिकाले प्रतिस्पर्धा गरेर आउन सम्भव हुँदैन कतिलाई, विज्ञ विशेषज्ञहरू त्यस्ता व्यक्तिको लागि भनेर परिकल्पना गरिएको हो। तर हेर्नु सबै तिग्रे लठुवा के चुनाव हारेका लठुवाइतहरू, लाज घिन, कोही महिला मन्त्री यत्रो जुङ्गा भएको मुठे म महिला मन्त्री हुँ भन्दै आउँछ। अब यो त नाङ्गा बाबा हुन् क्या यिनीहरू त। एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवेत्, यिनीहरू त, यिनीहरूलाई त केही क्या।
परित्यक्त्वा सर्वत्र विजयी भवेत्। एउटा यो पाटोमा अहिले त यो सरकार, यो अहिलेको गठबन्धन अहिले चाहिँ कम्तीमा प्रधानमन्त्री सुध्रिनु होला, प्रचण्ड सुध्रिलान् भन्ने खालको कुन केही कुराहरू थियो। मुमाराम खनालको एउटा यो सामाजिक सञ्जालमा उहाँले लेख्नुभयो।
त्यो मैले हेरिसकेँ। प्रचण्डलाई सुधार्न जाने आफै बिग्रिन्छ तर सुध्रिँदैन, त्यो सही कुरा हो। किनभने उनले त भनेकै छ, म आइएससी पढ्दा यिनी नेता थिए, अब म 50 वर्ष भइसकेँ उनी नेता छन् भनेर यहीँबाट बुझ्नुहोस् न भनेको छ। अनि उनीहरू चाहिँ राजतन्त्र विरुद्ध लडेर आएकाले छोरी बुहारी स्वास्नीभन्दा परतिर नामै उच्चारण गर्दैनन्। अनि हाम्रो पालो आयो भने चाहिँ तर भइहाल्छ, यो तर किन भन्नुहुन्छ फेरि तपाईँहरूलाई।
खैर यो अहिले समग्र यस्तो खालको आलोचना बढ्दै गर्दा बौद्धिक तवरले अथवा सञ्चार माध्यमले खबरदारी गर्दा गर्दै पनि उनीहरूको जुन खालको त्यहाँ लिने ढिप्पी देखियो, ती जान चाहनेहरू त स्वाभाविक रूपमा जान चाहलान्, तर तिनीहरूको पहिलो इच्छा चाहिँ प्रतिनिधि सभा हुने, सकभर स्थानीय तहकामा रच भने त्यतै हुने, त्यहाँ पनि हार्ने, प्रतिनिधि सभा पनि हार्ने, अनि केही सिप नलाएदेखि राष्ट्रिय सभा छँदैछ नि भन्ने यो खालको भाष्य नै हो, यो खालको मनोवृत्ति नै हो, अथवा त्यहाँभित्र ठुलो मोलतोल भएर अनि त्यो मिलाउँदा मिलाउँदै अनि राष्ट्रिय सभामा यो खालको व्यवस्थापन भयो।
होइन, सबै कुरा हुन्छ। तपाईँ भन्नुहोस् न, वामदेवै हारे होइन, दम्पति नै छन् क्यारे, नारायण काजी नै हारे, गृहमन्त्री नै छन्, हो कि होइन? त्यसपछि तपाईँको अहिले किन सिटौला तपाईँ देखिरहनु भएको छ। अब तल दुईचोटि हारे, अनि उनको चाहिँ मोलतोलको तपाईँ कुरा गर्दा मोलतोलको पोइन्ट यहाँ जोडिन्छ, उनको शेरबहादुरसँग मोलतोल थियो, सानो एउटा डफ्फा चाहिँ क्याप्चर गरे अनि त्यसलाई मोलतोल गरेर शेरबहादुरलाई जिताए। अब अहिले त्यसको चाहिँ फल उनले भोगिराखेको छ। सिम्पल छ हिसाब किताब। अब यो कहाँ मिल्छ, कहाँ फर्मुला त कहाँ सेट हुन्छ त्यहाँ हालिदिने न हो, त्यो सेट गरिदिनुहोस्। तर कुरा यही हो।
फेरि यो चुनावमा त मतभार कन्फर्म भएको भएर दायाँ बायाँ गर्न सक्ने छुट भएन।
अब त्यो त अब उनीहरू त्यहाँ उनीहरूले त्यो प्राविधिक कुरा भयो। मुख्य कुरा चाहिँ यसको मनोवृत्ति, यो राष्ट्रिय सभाको गरिमा, राष्ट्रको आर्थिक भार, त्यसले निर्माण गर्ने मूल्यवत्ता, यी हाम्रा चाहिँ चासोका विषयहरू हुन्। अब प्राविधिक कुरा अब त्यो कहाँ के हार्ने जित्ने त्यो भन्ने कुरा प्राविधिक हो।
चित्रबहादुर केसीको पार्टीलाई राष्ट्रपतिबाट मनोनित हुने कोटा, त्यहाँ त साना दल त अनि अन्य कैयन थिए, अलि बढी सिट भएका पनि थिए, प्रधानमन्त्रीलाई जोड घटाउमा यसो दायाँ बायाँ गराउनुमा किन राष्ट्रिय जनमोर्चाबाट दुर्गा पौडेलै छाने होला नि त डाक्टर साहब? त्यो
अनि सबभन्दा वरिष्ठ नेताको धर्मपत्नी हुन् नि त दुर्गा। बाटो खर्च कमरेडलाई यसो खान्ते पिन्ते भन्ने पनि होला। अब बुढो आफै सांसद नहुने, अनि त्यहाँ त्यो बोनसको रूपमा श्रीमतीलाई त्यो त नाङ्गै छ नि त। फेरि के छ भनेदेखि यो जुन गठबन्धनमा सबैभन्दा चाहिँ निर्घिनी एउटा भूमिका त्यही पार्टीको भयो, किनभने ऊ आफूलाई परिवर्तन भन्छ, कम्युनिस्ट भन्छ, काङ्ग्रेस विरुद्धमा त काङ्ग्रेससँग सहकार्य गरे पुष्पलालले भनेर गद्दार पुष्पलाल भन्ने किताबै लेखेको थियो। 90 वर्षमा आएर अहिले त्यही काङ्ग्रेससँग गठबन्धन गरिरहेछन्। अनि उनलाई चाहिँ बोनस स्वरूप स्वास्नीलाई सांसद बनाइदिएको त नाङ्गै छ त बाबु। यस्तो कुरा मसँग सोधेर किन मलाई बाटामा कुटाउने प्रपञ्च गर्नुहुन्छ?
होइन, जनतालाई यथार्थ त जानकारी दिने कुरा हो डाक्टर साहब। यो गठबन्धनको त्यहाँ जुन साना दलहरूलाई चाहिँ त्यसबाट चिडिने, त्यसबाट दायाँ बायाँ हुने सम्भावना कतिको देख्नुहुन्छ कि होइन? अब मन्त्री पाइरहेको छ एक दुई थान,
चिनिँदैनन्, चिनिँदैनन्, चिनिँदैन, चिसै पानीले नुहाउँछन्। यी सबै लाचार र माकुने पार्टी फुटाउने भडुवा भइहाल्छ, जसले आमाको छातीमा लात हानेको छ। अब रामकुमारी कसरी कराउँथिन् त, खोइ त अहिले।
6 सिट भने सरदार भने लास्टमा 2 भयो नि, बरु त्यही तातो पानी दिनुहोस् भने चिसैले नुहाउँछु भने जस्तै हो डाक्टर साहब ठ्याक्कै।
अब पहिला त स्पिकरको कुरा थियो, लोवर हाउसमा गृहमन्त्रीको कुरा थियो, शिक्षा मन्त्रीको कुरा थियो, आखिरमा त पशु मन्त्रीमा टाक्सिनु पर्यो। उनीहरूको लक्ष्य एमाले सिद्ध्याउने हो, त्यतातिर उनीहरू वाञ्छित मात्रामा सफलीभूत छन्। अब यसले एमालेलाई कुन असर गर्छ, नेपाल राष्ट्रलाई कुन असर गर्छ, नेपाली जनतालाई कुन असर गर्छ, त्यसमा विचार विमर्श गर्नु बरु अर्थ हुन्छ। अन्यथा यो एमाले सक्ने कुरा हो, त्यसमा माकुने सफल भए म उहाँलाई धन्यवाद दिन्छु, किन आफ्नो लक्ष्यमा उहाँ सफल हुनुभयो नि त। आफूले त के पाउनु, बढीमा भोलि गएर एक वर्षको लागि एउटा प्रधानमन्त्री पाउनु होला, यति नै हो। जनताले त थुकेको थुकै हुन्छ, के फाइदा हुन्छ त त्यसबाट उनलाई? के पनि फाइदा हुँदैन। दुई पैसाको कुरा त समस्या त उनलाई होइन होला, किनभने अब व्यवस्था बाँधिसकेको अवस्था भयो। हामीलाई त रुनु पर्दैन भने उनलाई त पेटै पाल्न त रोइरहनु पर्दैन होला। त यसबाट उनले के इज्जत पाउँछन् त नेपाली जनताबाट? आफैले बनाएको पार्टीलाई तोडफोड गरेर अङ्गभङ्ग बनाएर, ठिक छ केपी ओली दण्डित हुनुपर्छ त्यो म पनि भन्छु, तर केपी ओली भन्नु र एमाले भन्नु त बेग्ला बेग्लै कुरा हो नि त। एमालेको त शहीदको कार्यकर्ताको त्याग बलिदानको पुञ्ज हो नि त एमाले भनेको त। अब त्यसलाई समाप्त पार्दा मलाई आनन्द हुन्छ भन्ने जहाँ भाष्य बनाएको छ, अब त्यसपछि के हुन्छ त?
अब यता हालसालै भारतीय विदेश मन्त्रीको भ्रमण, त्यो भ्रमणमा राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग चाहिँ भेट नभएको कुराहरू डाक्टर साहब, किन ती दुईवटा संसदको चौथो र पाँचौँ दलका नेताहरूले चाहिँ भेट गर्ने अवसर पाएनन् होला, के हो त्यहाँभित्रबाट चाहिँ?
अब प्रष्टै छ नि त। अब राप्रपाको दरबारसँग निकटता भन्ने कुरा आयो, रासोपा त नयाँ हो, अब वेट गर्दै होलान् उनीहरू। अब योचोटि त्यो स्थानमा छ, मानिलिउँ भोलि चाहिँ डबले आयो भने त फेरि खुट्टा मारेर ढोगिहाल्छन् नि। स्वार्थको न कुरा हो। राष्ट्रले त आफ्नो बृहत्तर राष्ट्रिय हितलाई चाहिँ ध्यानमा राखेको हुन्छ। अब अहिले यतिबाटै आफ्नो उल्लु साधिराखेको स्थिति छ भने किन नयाँ मुल्ला भए ठाउँमा उनीहरू जान्छन्? राप्रपासँग त उनीहरूको अब यतिकै लागि त उनीहरूले राजतन्त्र सिद्ध्याएको, यतिकै लागि भारतमा माओवादीहरूलाई संरक्षण दिएर जनयुद्ध गराएको
अब अहिले कतिपयले हिन्दू राष्ट्रको कुरोमा चाहिँ कम्तीमा यो खालको वातावरण बनो भन्ने खालको तर्कहरू गरिराख्दाखेरि त्यो सम्भावना कतिको देख्नुहुन्छ, जबकि राप्रपाका नेताहरू भेटेको पनि देखिएन, राम मन्दिरका कुराहरू के हो के हो भन्दैछन्, राजाले तल बसेर अलिअलि खुट्टा उचाले उचाले गरे पनि लास्टमा चाहिँ के हुने हो भन्ने कुरा।
होइन। अब त्यो त्यसकै केही अर्थ छैन, किनभने नेपाललाई धर्मनिरपेक्ष बनाइदिएको इन्डियाले नै हो। अब त्यही इन्डिया यसलाई हिन्दू राज्य बनाउन चाहन्छ भने पहिला आफूलाई हिन्दू राज्य बनाओस्, अनि आफू चाहिँ 10 दुनियाँ जाँड खाएर हिँड्ने, अरूलाई चाहिँ साधकी हुनुपर्छ भन्नुको के अर्थ छ र भने यो तर्ककै म केही अर्थ देख्दिनँ क्या। त्यो सब कुरा केही पनि हुँदैन। यसको लागि त्यही मैले भनेका चारवटा बुँदाहरूले काम गर्नुपर्छ। हामीले चाहिँ हिन्दू धर्म पक्षधरहरूको बहुमत पुर्याइदिउँ, त्यहाँ कुरै सिद्धिहाल्यो नि। अथवा मोलतोल गर्नु छैन। अहिले चित्रबहादुर दुइटै सिटबाट त यत्रो हालिमुहाली गरिरहेछन्, अब प्रचण्ड 18वटा सिटबाट त राज्य चलाएर हिँडिरहेछन् भनेदेखि त्यसरी नै एउटा सत्ताको साँचो राप्रपाको हातमा अथवा हिन्दू पक्षधरको हातमा पठाइदिउँ, उसले चाहिँ मोलतोल गर्छ, हिन्दू राज्य बनाइदिन्छ यसलाई। मैले पहिला पनि भनेको छु, नेपालीहरूलाई सङ्घीयता नचाहिने तर चित्रबहादुरलाई भोट नहाल्ने, नेपालीहरूलाई हिन्दू राज्य चाहिने राप्रपालाई भोट नहाल्ने, अनि कहाँबाट सङ्घीयता जान्छ? कसरी हिन्दू राष्ट्र आउँछ त? यो काशी जानु कुतीको बाटो हुनै नहुने कुरा हो कि।
अब गोर्खा यस्तोमा किन डिबेट गर्छ म त्यो बुझ्दै बुझ्दिनँ क्या। ल हुन्छ त, ल भन्नु त केही। यसलाई हिन्दू राज्यबाट वञ्चित गराएको त्यही भारतले होइन। अब अहिले ऊ त्यो चाहना राख्छ भन्ने पाखण्ड होइन त्यो। ल ठिक छ, त्यसो भने पहिला आफूलाई हिन्दू राज्य बनाओस् न त। संसारमा सबभन्दा धेरै हिन्दू त भारतमै हो, बनाओस् न त हिन्दू राज्य, हामी स्वतः हुन्छौँ, ल ग्यारेन्टी छ मेरो। ल
त्यसो भए त्यो राम मन्दिरको उद्घाटन जुन बडो चाहिँ नि कुरिराखेका छन् त्यसले पनि खास अर्थ राख्दैन, राजालाई इन्भिटेसन आयो भने पनि राख्छ।
होइन, त्यो त अब राजालाई त्यो त त्यसले कसरी अर्थ राख्छ र? त्यो त एउटा उनीहरूको चुनावी स्टन्ट हो। फेरि त्यसलाई चाहिँ विधर्मीहरूले भारतलाई विगत समयमा उल्लेखनीय मात्रामा तोडफोड गरेका छन्, त्यसको एउटा सामाजिक आधार पनि छ। हाम्रो सामाजिक आधार भए पनि त्यो चाहिँ स्वार्थी छ, त्यो आफै चाहिँ धर्मनिरपेक्ष बाटोमा छ। अनि हिन्दू राज्यको माग गर्दा पाइन्छ त? उही प्रचण्डहरूले हिजो बाहुनको टुप्पी काटे जस्तो, संस्कृतका किताब जलाए जस्तो, संस्कृत पढाउने मास्टरलाई मारे जस्तो,
अहिले तल ठाउँ ठाउँमा चाहिँ कतिपय घटनाक्रमहरू आइरहेछन् नि त, जस्तो कपिलवस्तुमा चाहिँ नि त्यहाँ कालो मोसो दलेका कुराहरू, त्यो अब उता इटहरीतिर सन्तहरूले सम्मेलन गरेर अब त ल्याउँछौँ भनेर चाहिँ जोड गरेका कुराहरू।
त्यसरी आउँछ र भने हामीले एउटा अन्तर्वार्ता दिनु पऱ्यो भने त सबै कुरा मिल्नुपर्छ भने चाहिँ हिन्दू राज्य आउने कुरा सन्तहरूले सम्मेलन गर्दैमा ठ्याक्कै आइहाल्छ। म यही कुरा धार्मिक सभाहरूमा पनि गएर भन्छु, अहिले मलाई बोलाउनै छोडे आनन्द लागिरहेको छ मलाई आजभोलि। यसरी हुँदैन, यो प्रक्रिया हुँदैन। तिमीहरू मत हाल्ने बेलामा माओवादीलाई हाल्छौ, काङ्ग्रेसलाई हाल्छौ, अनि हिन्दू राज्य चाहियो भने चाहिँ कसरी आउँछ त्यो? आउँदै आउँछ, काशी जानु कुदीको बाटो। जसले हिन्दू एजेन्डाको कुरा गर्छ त्यहाँ मत हालेर आफ्नो भरपर्दो प्रतिनिधि त्यहाँ पुर्यायो भनेदेखि स्वतः आइहाल्यो नि त। राजतन्त्रको कुरा पनि यही हो त, त्यो नगर्ने अनि कसरी आउँछ?
खैर अब यो आगामी दिनमा कुन रूपमा देखेला डाक्टर साहब, एउटा विषय चाहिँ यहाँनिर जोड दिन पर्ने भयो। भारतीय विदेश मन्त्री आएको बेलामा मधेसका नेताहरूलाई सामूहिक रूपमा राखेर एकै ठाउँमा राखेर भेट गराउनुको अन्तर्य के होला डाक्टर साहब? जबकि उनीहरू बाहिर निक्ल्यो भनेदेखि एक आपसमा ठुलो लुचाचोडी छ, त्यहाँ चाहिँ फेरि लुरुक्क परेर सबै कक्रक्क परेर गएछन्।
अनि त्यो त कस्तो हुन्छ भने उनीहरूको, मैले पहिला नै भनेको छु नि, उनीहरूको डिएनए मिल्यो। अब हाम्रो जस्तो होइन, विदेशी नेताहरूलाई समय पनि त्यत्रो हुँदैन, त्यो अनुसार समयको मितव्यताको लागि पनि हुनसक्छ। भएन उनीहरूले जेस्चर पनि देखाउनु छ, तिमीहरू मिलन, तिमीहरूको झगडैले यो स्थिति आयो, म केही भनिदिन्थेँ तर तिमीहरूकै मुख दसतिर फर्केको छ, म के गरौँ भनिदिने एउटा सन्देशको लागि पनि त्यो गरेको हुनसक्छ। तर अब अर्काको मामलामा हामीले एउटा सामान्य अनुभव मात्रै हो, ठ्याक्कै यो हो भनिदिनु अलिकति अपरिपक्व हुन्छ जस्तो लाग्छ मलाई।
भारतकै पाटमा त्यहाँ नेपाली गायिका मेनुका पौडेल जो दृष्टिविहीन पनि हुनुहुन्छ, त्यहाँ रहँदा रहँदै पनि केही हिसाबका तरक्कीहरू गर्दै गर्दा गीत गाउँदा गाउँदै भुलिसके पछाडि अर्का चर्चित नायक चाहिँ त्यहाँ हौसला दिने स्टेजै पुगेर, कतिपय अन्य त्यहाँ जजहरू पनि स्टेजै पुगेर जुन खालको हौसला यहाँ भएको भएदेखि चाहिँ ए ल भन्ने खालको आलोचना पनि हुन्थ्यो होला, त्यसलाई कसरी हेर्नु डाक्टर साहब?
अब यहाँ मलाई पनि साथीहरूले फोन गरेका थिए, मेनुका पौडेललाई हामीले अवसर नदिएको भन्ने कुरा होइन, कति बेला उहाँलाई जजको स्टेजसम्म पनि पुर्याएको नै हो, एकपक्षीय प्रस्तुति तपाईँहरूबाट भइराखेको हो कि भने जस्तो सुझाव दिनुभएको थियो एकजना मित्रले, सङ्गीत क्षेत्रकै हुँ म भन्नुहुन्थ्यो। तर मैले भनेको थिएँ, हामीले केस वाइज भनेको होइन, समष्टिमा प्रतिभाहरूको यहाँ चाहिँ संरक्षण छैन। यतिका प्रज्ञा प्रतिष्ठानहरू छन्, त्यहाँ सबै आफ्ना पार्टीका कार्यकर्ता लगेर भर्ने यो चलन छ। र अन्य फोरमहरूमा पनि हाम्रा कलाकारहरू हुन्, लेखकहरू हुन्, स्रष्टाहरू हुन्, कोही पनि हुन् होइन, उचित स्थान पाउँदैन। जस्तो मैले भन्दाखेरि किन तर भन्नेमा अघि हामीले छलफल गऱ्यौँ नि, यही कुराको लागि, यही कुराको सन्तुलनको लागि हामीले दिएको आवाज हो नि त। अब मेनुकालाई त संसारले नै एउटा सङ्गीतको देवीको रूपमा सकार्यो, उनको प्रतिभाको तुलना इन्डियन आइडलहरूमा प्राय योभन्दा पहिला गर्न नसकिएको भनेर त्यहाँका जजहरूले नै भने। यो मञ्चमा यतिको प्रतिभा हामीले पाएकै छैन भन्नसम्म पनि उनीहरू पछि परेनन् भनेपछि त काहीँ न काहीँ हामीमा पनि केही न केही खोट रह्यो कि भन्ने कुराको खोजी नीति गर्ने त यो उपयुक्त समय हो नि त।
त्यस रूपमा यसलाई बुझ्नुपर्छ। मेनुकाले जसरी त्यहाँ नाम राखेकी छिन् त्यो किन मैले भने पनि जो जो यहाँ चाहिँ अपाङ्गता भए पनि के नाम अरे त्यो फुलको काँडा लेख्ने
आनी छोइङ,
घिमिरे क्या, झमक कुमारी अपाङ्गता भए पनि झमक कुमारीले पनि नाम राखिन्।
झमक कुमारी घिमिरे,
दृष्टिविहीन भए पनि रमेश परसाईको प्रतिभा राम्रो देखियो। दृष्टिविहीन भए पनि जानुका पौडेलले नेपाल र नेपालीको फेरि एकपल्ट नाम चाहिँ चम्काइन् होइन। अब जनजातिको हकमा पनि यही भने, महावीर पुन भने पनि, हाम्रो सन्दुक रुइत भने पनि, हाम्रो यो लामा के वाइबा के विद्युतको
मेनुका पौडेल, कुलमान घिसिङ,
कुलमान घिसिङ भने पनि, यो किन चाहिँ यी मानिसहरूले चाहिँ राष्ट्रको तरक्कीमा निष्ठाका साथ काम गरेको परिणामले देखायो नि, निष्ठा होला नहोला तर परिणामले देखायो नि त। तर अरू जो चुचो नाक भएका इत्यादि चाहिँ खालि प्रधानमन्त्री हुनमा मात्रै होडबाजी गर्ने, चुनाव हारे पनि राष्ट्रिय सभामा जानुपर्ने, हारेको निर्लज्जले त्यस्तो पवित्र चाहिँ राष्ट्रिय सभाको अध्यक्षतै गर्छु भन्ने चाहिँ एउटा मनहुस अनुहार देखाउन पनि एउटा हिंता नहुने के हो बाजे हो भन्दैछन् नि त जनजातिहरू पनि। तर यिनीहरू त एको लज्जा परित्याक्तवाला हुन्,
परित्यक्त।
परित्यक्तवाला हुन्। यिनीहरूलाई त आफूलाई त यति बोल्न नै आउँदैन त्यसका बाजे, समस्या क्या। त्यस कारणले प्रतिभाहरूको व्यवस्थापन भएन, प्रतिभाहरूलाई संरक्षण दिइएन, उनीहरूले एउटा भरपर्दो एउटा त्यही राष्ट्रिय सभा, अघि पनि मैले भने त राष्ट्रिय सभामा मलाई लाग्छ अहिलेसम्म निरसाको हाइटको कलाकार पुगेकै छैन होला। राष्ट्रिय सभा भनेको त त्यस्ता त्यस्ता प्रतिभाहरूको लागि परिकल्पना, चुनाव हारेको लठुवाका लागि हो त्यो। अब के भन्ने यसमा, अब उनीहरू लाजघिन केही हुँदै हुँदैन, हे गर्छ खाएको खाएकै गर्छ, यी त हेवादी हुन् के, हुन त हो तर हे गर्छ गोदिहाल्छ
अन्तिममा छौँ डाक्टर साहब, अब यी तमाम प्रवृत्ति पात्र यिनै रहँदासम्म यो चाहिँ प्रवृत्ति पात्र यिनै रहँदासम्म प्रवृत्ति चाहिँ दोहोरी नै राख्ने भयो। यति धेरै सजग गराउँदा त यो खालका कुराहरूमा यस्तो छ भने अन्यत्र अब त्यो टियुको भिसी नियुक्तिमा पनि भनिहाल्यो, अर्कोमा पनि भनिहाल्यो। के देख्नुहुन्छ यो तल तल जनतामा ठुलो निराशा मात्रै लादै लादै गरेर उनीहरूले यो व्यवस्था समग्रताको पतनको बाटो आफै तय गर्दै छैनन् यसरी?
होइन। विकल्प भए त हो, तर विकल्प भएन, फलस्वरूप त्यहाँ त अस्तव्यस्तता र अराजकता आउने भयो नि त। अस्तव्यस्तता र अराजकताले त कसैलाई पनि फाइदा गर्दैन। त्यसपछि हामीले पनि फुकी फुकी सन्तुलित बोल्नुपर्ने भयो, अराजकता कसैलाई फाइदा हुँदैन नि त। त्यस कारण यिनीहरूलाई बढाएर नै पर्छ क्या। जस्तो आम विद्रोहबाट श्रीलङ्काबाट त्यस्तो किसिमको भ्रष्ट नेतृत्वलाई त कहिल्यै टाउको उठाउने नहुने, कहाँ छन् भन्ने पनि थाहा छैन, महेन्द्र राजा पछि कहाँ छन् कसलाई पनि थाहा छैन। यिनीहरूलाई पनि त्यो गऱ्यो भने तपाईँले राहत पाउनुहुन्छ, तर तपाईँको जनताको असन्तुष्टि इत्यादि भन्ने कुरा व्यवहारले पुष्टि हुँदैन, किन उनीहरूलाई नै पटक पटक निर्वाचित गरेर पठाउने उनीहरू नै हुन्। जबसम्म उनीहरू यो गल्ती गरिरहन्छन्, यो नियतिले उनीहरूलाई कसरी छोड्छ त? यो कुर्सीमा जहिले पनि महिला ल्याएर राख्नुभयो भने त घुमाएर फिराएर मेरै विचार आउँछ नि त। त्यसकारण अर्को टेस्ट दिनको लागि यहाँ अर्को पात्र आउनु पर्यो, त्यो त स्वतः सिद्ध छ नि त। यसले काम गरिरहेछ भने यसलाई अझ माथि अपलिफ्ट गर्नु पर्यो, अर्को छनौट तपाईँसँग विकल्प छैन, this or that, कि गल्ती सुधार्नुहोस् कि नियति बेहोर्नुहोस्, नो बट नो if.
अब यथास्थितिमा गल्ती उनीहरूले गर्छन्, सुधार्न सक्नेले तल जनताले सुधार्न सक्ने ठाउँ छैन, अनि त्यसबाट प्रताडित चाहिँ फेरि जनता भइराख्नु पर्ने, समाज भइराख्नु पर्ने परिस्थिति भइरहेको।
होइन, उसले नै छनौट गरेर डडेलधुरा 20औँ वर्षदेखि डडेलधुरै जनताले गरेको झापा प्रचण्डलाई त लखेटेर चाहिँ चितवनबाट गोर्खा पुर्यायो होइन। अब त्यहाँबाट ताक्लाकोट पुर्याइदियो भने मात्रै कथाको अन्त्य हुन्छ, होइन भने नयाँ अवतारमा फेरि प्रचण्ड आयो, अब गएपछि म पक्का सुधार्छु, त्यो गल्ती मबाट अब हुँदैन भन्छन्, तर दोहोऱ्याउँछन्।
मुगाराम खनालले भनेको ठ्याक्कै लागु हुन्छ त्यसपछि।
एकदम उनले ठिक भनेको छ, एकदम प्रचण्डलाई सुधार्छु भनेर कोही गयो भने बरु ऊ बिग्रेला तर प्रचण्डको सुधार्छ, एकदम ठिक भन्यो केटाले त्यो चाहिँ।
अब डाक्टर साहब जाँदा जाँदै त्यसो भए के 84सम्म कुरेर अनि त्यस पछाडि अब चाहिँ सुधार्छु भनेर बस्ने कि त्यति बेला पनि नियति भनेर चुप लाग्ने त?
होइन, आम विद्रोह गर्नुहोस्, अहिले गर्नुहोस् न, भरे नै गर्नुहोस् न, आम विद्रोह गर्नुहोस्, सिंहदरबार क्याप्चर गर्नुहोस्, भरे नै सुधारको कार्ययोजना थाल्नुहोस्।
अब होइन भने त वैधानिक तरिकाबाट जाने भने त बाटो त्यही हुन्छ। पर्खिनुहोस्, सही प्रतिनिधित्व छनौट गर्नुहोस्, दुई तिहाई बनाओस्, संविधान संशोधन गर्नुहोस्, जे चाहनु भएको छ त्यो गर्नुहोस्। हिन्दू राज्य चाहिएको छ हिन्दू राज्य ल्याउनुहोस्, समता राज्य चाहिएको छ समता राज्य ल्याउनुहोस्, सामाजिक न्याय दिन चाहेको सामाजिक न्याय दिनुहोस्। सम्पूर्ण कुरामा अब चाहिँ हेड अफ the स्टेटको कार्यकारी प्रणाली ल्याउने हो कि भन्ने छ, ल्याउनुहोस्। र एक्सपर्टहरूलाई क्याबिनेटमा राख्ने, कार्यकारी प्रमुख राख्ने, अनि सांसदहरूलाई चाहिँ नीति निर्माणमा मात्रै भूमिका खेलाउने, जानुहोस् विकल्पमा। अब तपाईँ केही नगर्ने अनि खालि उल्टाएर पल्टाएर यही गर्ने भने त उल्टाए पनि त्यही हो, पल्टाए पनि त्यही हो, यहाँबाट केही पनि हुँदैन।
आम रूपमा जनता जबसम्म तयार हुँदैनन् तबसम्म केही पनि हुने छैन।
यस, नो वे, केही पनि उपाय हुँदैन। शेरबहादुरलाई डडेलधुरा पस्नै नदिनुहोस् न। अनि कहाँबाट शेरबहादुर बोक्नुपर्छ तपाईँले? राष्ट्रिय सभामा अब आउँदैनन् होला, हुन त यिनीहरू निर्लज्ज छन्, के भन्न सकिन्छ र, तैपनि आउँदैनन् होला भनेर हामी चाहिँ अहिले अनुमान गरौँ। त्यसपछि कथाको अन्त्य हुन्छ। होइन भने शेरबहादुर निर्वाचित भएर आउँछन्, स्वास्नीलाई मनोनित गर्छन्। मोहन विक्रम चुनाव लड्दैनन्, मोलतोल गरेर स्वास्नीलाई पठाउँछन्, भत्ता थापिरहन्छन्, गोदिरहन्छन्। छोरो ठुलो भएपछि छोरालाई अगाडि बढाउँछन्। यिनीहरू अहिले मर्छन् कि भरे मर्छन् भनेर धुप हाल्छन्। अहिले मर्छन् यिनीहरू, 110 वर्ष बाँच्छन्। त्यो कसैले झिँगाको सरापले डिँगा मर्छ र भने जस्तो। त्यसकारण जनतै उठ्नु पर्यो, जनतै जाग्नु पर्यो, प्रतिनिधि फेर्नु पर्यो, नियति फेरिन्छ। उही प्रतिनिधिबाट तपाईँको नियति बदलिने भन्ने कुरा त्यो कोरा कल्पना हुन्छ। साँडेको झर्ला र खाउला भनेर गिद्धले त्यहाँ ढुके जस्तो त्यो कहिले पनि झर्दैन।
जनता जागरुक हुनुहोस्। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।